नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश अविरल। वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढ़ी र पहिरोमा परी 12 जनाको मृत्यु भएको छ, 9 जना बेपत्ता भएका छन्। गैराती खसेको पहिरोले पुरिँदा बागलुङमा 4, प्युठानमा 3, अर्घखाँचीमा 2 र पर्वतमा 1 जनाको मृत्यु भएको छ भने झापामा बाढ़ीले बगाउँदा 2 जनाको मृत्यु भएको छ। बागलुङमा गैराती पहिरोले पुरिँदा 4 जनाको मृत्यु भएको छ, 2 जना बेपत्ता छन्। राजकोट 7 की सुशीला तामाङको घर भत्किँदा उनकी छोरी 8 वर्षीय दोही र 22 वर्षीय भतिजी डिकीको मृत्यु भएको हो। सुशीला गम्भीर घाइते भएको प्रहरी परीक्षक चक्रबहादुर सिंहले बताउनुभयो। दर्लिङ 4मा हर्कबहादुर बुढा मगरको घर पहिरोले पुर्दा उनकी 18 वर्षीय छोरी यमुनाको मृत्यु भएको छ। 41 वर्षकी देवी बुढा मगर र 8 वर्षका छोरा सन्देश बेपत्ता छन्। त्यस्तै दर्लिङ 9मा गोठ भत्केर 78 वर्षीय लट्टे पुनको मृत्यु भएको छ। त्यस्तै अर्घखाँचीमा पहिरोमा परी 2 जनाको मृत्यु भएको छ। ठाडा गाविसमा पहिरोले घर बगाउँदा 17 वर्षीय शारदा घरतीको मृत्यु भएको हो भने सिद्धद्वारा गाविस 2 दुम्सीमा खसेको पहिरोले बगाउँदा मनकुमारी आलेको मृत्यु भएको प्रहरीले जनाएको छ। बाढ़ीले बगाएर झापामा थप 2 जनाको मृत्यु भएको छ, 3 जना बेपत्ता छन्। प्रहरीका अनुसार हिजो गेउरिया खोलाले बगाएर तोपगाछीकी 70 वर्षीय जयकुमारी राईको मृत्यु भएको छ। त्यस्तै गरामनी 2 का 34 वर्षीय लुखीराम सोरेनको स्थानीय खोलामा डुबेर मृत्यु भएको छ। बाढ़ीका कारण झापामा 2000 भन्दा बढ़ी परिवार विस्थापित भएको हाम्रा झापा सहकर्मी पर्वत पोर्तेले जनाएका छन्। पर्वतको मल्लाज गाविस 3 पानी बेनी स्थित कपास उद्योगमा झरेको पहिरोले पुरिँदा एक बालिकाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। राति 1 बजे खसेको पहिरोमा पुरिएर 12 वर्षीय अंकिता तामाङको मृत्यु भएको हो। गम्भीर घाइते भएकी तामाङको उपचारका लागि पोखरा लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच सप्तकोशी नदीमा पानीको बहाव घटेपछि हिजो खोलिएका मध्ये 9 ढोका बन्द गरिएको छ। पानीको बहाव उच्च भएपछि हिजो 35वटा ढोका खोलिएको थियो। मध्यरातीबाट पानीको बहाव घट्दै गएपछि हाल कोशीका 26वटा ढोका मात्र खोलिएका छन्। बिहान 6 बजे सप्तकोशीमा पानीको बहाव 2,76,170 क्युसेक पुगेको प्रहरीले जनाएको छ। नयाँ सरकारको जोड घटाउमा लागेको कंग्रेस माओवादी गठबन्धनले स्थानीय निकायको पुनर्संरचनाका सम्बन्धमा अहिले छलफल गरिरहेका छन्। स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगले देशभरबाट 565 को संख्यामा स्थानीय निकाय रहने अवधारणा ल्याएपछि त्यसको विरोध गरेको नेपाली कंग्रेसले आज माओवादी केन्द्रसँग छलफल गरेको हो। सिंहदरबारको अधिकांश गाउँसम्म पहुँच पुर्याउन स्थानीय निकायको संख्या घटाउन नहुने कंग्रेसको अडान छ। यसैबीच बहुमतीय सरकारको जोड घटाउमा लागेका कंग्रेस र माओवादी केन्द्रबीच अपराह्न थप छलफल हुँदैछ। मन्त्रालयको भागबण्डा र नयाँ सरकारमा अन्य दलको सहभागिताबारे अपराह्न छलफल हुने कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। प्युठानमा गैराती पहिरोले घर पुरिँदा 3 जनाको मृत्यु भएको छ, 4 जना बेपत्ता भएका छन्। फोक्ली 6 स्थित द्रोण बहादुर केसीको घर बगाउँदा उनीसहित श्रीमती पवित्रा र नारायण बहादुर केसीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएर 4 जना बेपत्ता छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हरिबहादुर केसी, उनकी श्रीमती बिन्दु केसी, 60 वर्षीय स्थानीय जागेश्वर बुढाथोकी र उनकी 55 वर्षीय श्रीमती पीमा बुढाथोकी बेपत्ता भएको प्युठानका प्रहरी प्रमुख डीएसपी रञ्जित सिंह राठौरले जानकारी दिनुभयो। मध्यरातमा आएको पहिरोले सोही ठाउँका 4वटा घर बगाएको राठौरले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। तनहुँमा मालवाहक ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ, अर्का एकजना घाइते भएका छन्। तनहुँबाट पोखरातर्फ जाँदै गरेको ना 7 ख 7888 नम्बरको ट्रकले ग 7 प 3889 नम्बरको मोटरसाइकललाई शुक्ला गण्डकी नगरपालिका 1मा बिहान ठक्कर दिँदा लमजुङका 34 वर्षीय प्रकाश मिश्रको मृत्यु भएको हो। मोटरसाइकलको पछाडि सवार मिश्रको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक सरोज मिश्र घाइते भएका छन्। त्यस्तै भक्तपुरको चाँगुनारायणमा भएको बस दुर्घटनामा घाइते भएका एकजनाको मृत्यु भएको छ। मृत्यु भएकोमा 60 वर्षीय पूर्णबहादुर भुजेल छन्। हिजो दिउँसो 43 जना सवार बस चाँगुनारायण जाँदै गरेको बा 2 ख 6817 नम्बरको बस चाँगुनारायण नगरपालिका 12मा दुर्घटना हुँदा 23 यात्रु घाइते भएका थिए। अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित पूर्वी, मध्य तथा पश्चिमी भेगमा सामान्य बदली रही वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। केही बेर अघि 25 डिग्री सेल्सियस मापन गरिएको उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।